12 कक्षा पढेर जो विद्यार्थीहरू जानुहुन्छ, तपाईँहरूमध्ये कोही म्यानेजमेन्ट, कोही लिबरल आर्ट्स, कोही साइन्स पढेर जानुभयो। अब फर्दर योभन्दा अगाडि पढ्ने क्रममा म आफै पनि हामी विद्यार्थी भएर आयौँ, लामो समय विद्यार्थी राजनीतिमा काम गरेँ। अहिले म पार्लियामेन्टको मेम्बर भएर काम गर्दैछु। त्यो पनि खास गरिकन एजुकेसन नै मेरो काम गर्ने एरिया भएको हुनाले गर्दा मैले थुप्रै विद्यार्थीहरू सङ्गत गर्ने मौका पाएको छु गएको वर्षौँ वर्षदेखि। यो 12 हामीहरूले बच्चादेखि हामीलाई के कुरा सिकाइयो भने क्लास 10 चाहिँ आइरन गेट हो भन्ने कुरा सिकायो। तर हाम्रो स्कुलको स्ट्रक्चरमा चाहिँ 11 र 12मा हामीले के विषय पढ्छौँ, कसरी पढ्छौँ, कतिको आफूलाई तयार गर्छौँ, अब योभन्दा पछाडि हामी कहाँ गएर ल्यान्ड गर्छौँ भन्ने कुरामा चाहिँ 11 र 12को पढाइ र यसपछिको छनौटले निर्धारण गर्छ। 10 कक्षा पछाडि हामीले कहिलेकाहीँ साइन्स पढ्दै गर्दा वा म्यानेजमेन्ट पढ्दै गर्दा त्यो बेलाको सोसाइटीको प्रेसर हुन्छ, परिवारको एक्सपेक्टेसन हुन्छ, आफ्नो पनि केही विषयहरूको बारेमा आफ्ना केही धारणाहरू बनेको हुन्छ। बच्चादेखि क्लासमा के बन्ने भनेर मेरो अहिले क्लास 2मा छोरी छ, के बन्ने भनेर सोध्यो भने आइतबार सोध्यो भने पाइलट बन्ने भन्छ, सोमबार सोध्यो भने डक्टर बन्ने भन्छ, नेता बन्ने चाहिँ खैर भन्दैन, तर केही न केही भन्छ। हामीलाई यो फरक फरक खालको दबाबमा हामीहरूले भनिरहेका हुन्छौँ। त्यसरी क्लास 10 पछि हाम्रो एउटा छनौट हुन्छ। 11 12 पछाडि हामी रियलाइज गर्छौँ, ए मेरो विषय त यो पो थिएन कि, मलाई खास ल पो पढ्न मन थियो कि, अर मलाई म्यानेजमेन्ट पो पढ्न मन थियो कि, मैले साइन्स पो पढेँ कि, तर पढिसकेको हुनाले गर्दा हामी त्यहीसँग बाँधिएर बस्नुपर्छ कि भन्ने फेरि एक खालको दबाबको बिचबाट गुज्रन्छौँ। मेरो विचारमा चाहिँ 11 12 कक्षा पढिसके पछाडि now time has come, तपाईँले you have to decide. यस पछाडि फेरि तपाईँ एक प्रकारको अलमलमा पर्नुहुन्छ। त्यसैले तपाईँलाई लागिरहेको छ म साइन्स पढेँ तर मेडिसिन पढ्ने वा अरू धेरै पढ्ने कुराहरू मेरो खासै प्रायोरिटी होइन, नहुन सक्छ। कुनै पनि विषय कुनै पनि विषयभन्दा राम्रो वा नराम्रो केही पनि छैन। अहिले सिङ्गापुरमा क्लास 3 पढिसकेपछि बच्चाहरूलाई घर जाने बेलामा त्यहाँको स्कुलले अहिले एउटा नयाँ कन्सेप्ट छ, लस्ट आइन्स्टाइन भनेर भन्छ कि सबै बच्चाहरू बराबर हुँदैन, केही बच्चाहरू अतिरिक्त तगडा हुन्छ। उनीहरूले क्लास 3मा बच्चाहरू तगडा बच्चा छान्छ, छानेपछि उनीहरूले के भनेर पठाउँछ एनभेलपमा स्कुलले भने उसको पेरेन्ट्सलाई congratulations, your kid is selected for public service भनेर। सिङ्गापुरमा सबैभन्दा बढी पे गर्ने सर्भिस भनेको चाहिँ मेम्बर अफ पार्लियामेन्ट हो। सबैभन्दा बढी चाहिँ जो मेम्बर अफ पार्लियामेन्ट हुन्छ उसको तलब सबैभन्दा हाइएस्ट, इभन ब्याङ्कको सिइओ भन्दा। किन उनीहरूले चाहिँ सबैभन्दा बेस्ट मान्छेहरूलाई पब्लिक सर्भिसमा लिएर जानुपर्छ भनेर त्यो देशले आफूले त्यसरी सोचेको छ, बनाएको छ। तपाईँ युएसतिर जानुभयो भने ल पढ्नेलाई तपाईँ त्यहाँ सबभन्दा one of the highest pay पाउने ठाउँ चाहिँ मेडिसिन पनि हो, तर ल पढ्ने कुराले त्यसरी लिएको देख्नुहुन्छ। कुनै बेला हाम्रो ठाउँमा चाहिँ ल हाम्रो क्लासको हायरकी कस्तो हुन्थ्यो भने फर्स्ट बेन्चर साइन्स पढ्ने, अलि पछाडि म्यानेजमेन्ट पढ्ने, अलि पछाडि आर्ट्स पढ्ने, अलि पछाडि ल पढ्ने, त्योभन्दा पछाडि गइसके पछाडि अनि त्यो पनि पढ्न नपाएको जति चाहिँ अनि यसै हामी जस्तै नेता हुने। पहिला पहिला यस्तो थियो। अहिले क्लासको हायरकी त्यस्तो छैन, यो भत्किएको छ, एन्ड that's good. त्यसैले 12 कक्षा पढिसकेको भाइ बहिनीहरूलाई मेरो अनुभवको आधारमा कि अब तपाईँले राइट डिसिसन बनाउने बेला आएको छ, त्यसैले परिवारको दबाब त्यसलाई भ्यालु नगर्नु भनेको त्यसलाई सुन्नु, स्कुलमा के पढ्नुभयो, फ्रेन्ड्सको पियर प्रेसर सबै कुरालाई सुन्नु, तर डिसिजन गर्दै गर्दा एउटा कुरा के नबिर्सनु भने तपाईँले गरेको निर्णयको भारी अरू कसैले पनि बोक्दिन्न, आफूले गरेको निर्णयको भारी आफैले बोक्नुपर्छ। मेरो 12 कक्षा पढेको भाइ बहिनीहरूलाई मेरो यति मात्रै मेरो आग्रह। 11मा आउनुभएको साथीहरूलाई मैले स्कुलको क्लास 10 पछाडि आएको पनि मौका पाएको बेला पनि मैले अस्ति नै पनि आएर भनेको थिएँ, यो 11 12 भनेको चाहिँ सबैभन्दा रमाइलो गर्ने बेला पनि हो, रमाइलो गर्ने बेला पनि हो, यो फ्रेन्ड्सहरू बनाउने बेला हो, सिक्ने बेला पनि हो, तर फेरि सँगसँगै के भन्यो भने यो फाउन्डेसन हाल्ने बेला पनि हो। र यो बेलामा एउटा गलत निर्णय तपाईँले गर्नुभयो भने अघि पनि मैले भने त्यो निर्णयको भारी आफूले बोक्नुपर्छ। त्यसैले यो र फेरि अर्को कुरा 11 12 पढ्ने मौका पाइसके पछाडि के एक्सक्युज तपाईँले बनाउन, नेपाल मात्रै कहिलेकाहीँ मलाई लाग्छ यो हाम्रो मात्रै होला, अरूमा हुन त अरूमा थाहा छैन, त्यसरी नभनौँ, तर जेनरलाइज नगरौँ, तर मैले आफ्नोमा विचित्र देख्छु। अहिले हामी कुनै विषय पढ्छौँ, साइन्समा होला म्यानेजमेन्टमा पढ्छौँ, अनि एक्जाम दिन जाने बेलामा हामी पढ्दा पनि त्यस्तो हुन्थ्यो, ए हामीलाई पढाएको भन्दा बाहिरबाट क्वेसन आयो भनेर हामी चाहिँ एक्जामिनेसन सेन्टरमा होल्ला गर्ने, बवन्डर गर्ने हुन्थ्यो। हामीलाई त क्लासरुमभित्र पढाउने भनेको त केही विषयहरूको बारेमा हामीलाई भोक पो जगाइदिने हो त, पढ्ने कुरा त आफूले गर्ने हो नि। तर मलाई टेक्स्ट बुकमा, सब्जेक्टमा, मेरो प्रत्येक क्लासमा मलाई के के कुराहरू पढायो भनेर हामीहरू टेक्स्ट बुक पढ्छौँ सामान्यतया, अनि त्यो टेक्स्ट बुकभित्रैबाट हामीहरू सबै कुरा खोज्छौँ। क्लासमा पो टेक्स्ट बुक हुन्छ, टिचरले टेक्स्ट बुक पढाउँछ, जिन्दगीमा त कहाँ टेक्स्ट बुक हुन्छ र? भोलि बाहिर गएपछि कहाँको टेक्स्ट बुक हुन्छ? टेक्स्ट बुक सबैतिर हुँदैन। त्यसरी पढ्ने बेलामा तपाईँ म्यानेजमेन्टको विद्यार्थी 11मा आउनुभएको छ, साइन्सको आउनुभएको छ, तपाईँहरू चाहिँ कोही लको आउनुभएको छ, यो त भोक जगाउने हेर्नुहोस्। मैले पहिला पनि आएर साथीहरूलाई भनेको थिएँ, तपाईँ 11को म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, इकोनोमिक्सको बेसिक अथवा म्यानेजमेन्टको बेसिक प्रिन्सिपल पढिराख्नु भएको छ भने तपाईँ अहिले आफ्नो फोन खोलेर यत्रो सस्तो इन्टरनेटमा संसारको सबभन्दा 101 युएसको पनि बेस्ट कलेज भनेर चिनिएको कलेजको त्यहाँभित्रको वा 11 12 पढ्दै गरेको बच्चाहरूले पढिरहेको क्लासरुमको लाइभ तपाईँको फोनमा तपाईँ यहाँ बसेर तपाईँको टिचरसँग बिहान पढ्नुभयो, दिउँसो बेलुका गएर म यहाँको पढ्दिनँ त्यहाँको पनि सँगै हेर्छु भनेर भन्नुभयो भने 10 रुपियाँ खर्च गरेर घरमा फोन प्रयोग गरेर हेर्न पाउँछ। तर हामीमध्ये कतिले हेरेको हुन्छौँ? हामीले हेरेको हुँदैन। तर हामी पछि गएर एक्सक्युज चाहिँ के भनेर भनिरहेका हुन्छौँ भनेदेखि भने मलाई पढाएन अथवा मैले यो हामीसँग there are thousand of excuses, तर हामीले मौका पाएको बेला मौकाको प्रयोग गरेका हुँदैन। त्यो 11को यो अहिलेको टाइम तपाईँहरूले पाएको अपर्च्युनिटीलाई प्रयोग गर्ने हो। म तपाईँहरूलाई यो कुरा अनुरोध गर्छु र मेरो अन्तिममा तपाईँहरूसँग एउटै मात्रै मेरो अनुभवको आधारमा, यो पनि कुनै सुझाव होइन, तपाईँहरूलाई अनुरोध हो। यदि तपाईँले मलाई हामी ठाउँ ठाउँमा जाँदै गर्दा यस यङ साथीहरूसँग इन्टरेक्सन हुँदै गर्दाखेरि हामीहरू कुरा गर्छौँ सफलको असफलको ठुलो यो को त्यो को भन्ने गर्दै गर्दाखेरि अनि मान्छेहरूमा के गुण हुनुपर्छ के अवगुण हुनुपर्छ भन्दै गर्दा लामो गफ गर्न सकिन्छ। तर एउटा यङ भर्खर तपाईँहरू रियल यङ मान्छे तपाईँले मलाई सोध्नुभयो भने सफलताको सूत्र के हो भनेर कसैले मलाई सोध्यो भने, खास गरी यङ साथीहरूले सोध्यो भने म एउटै कुरा भन्छु, अरू बाँकी रहेको सबैको अर्थ छ, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ जीवनमा सफल हुन चाहनु प्रत्येक चाहन्छौँ, त्यो चाहना पुरा गर्नलाई चाहिने हतियार भनेको the weapon one must have, त्यो भनेको एटिट्युड हो। तपाईँसँग राइट एटिट्युड छ भने तपाईँ जस्तो कुरा पनि हल गर्न सक्नुहुन्छ, लाइफ पनि रमाइलो हुन्छ। तपाईँसँग एटिट्युड ठिक छैन भनेदेखि भने हेर्नु होला, मैले अहिले भनेको ल पढ्नुहोस्, साइन्स पढ्नुहोस्, के त्यसपछि के गर्ने? तपाईँ मेडिसिन पढ्नुभयो, म स्वास्थ्य मन्त्रालय मन्त्री भएर काम गर्ने मौका पाएँ। कहिले मान्छेको त्यो भोक भन्ने कुरा कहिले सकिन्छ? चाहे त्यो व्यक्तिगत जीवनमा होला, चाहे त्यो सार्वजनिक जीवनमा होला, कहीँ गएर पनि त्यसको एन्ड हुँदैन। तर एटिट्युड राइट डेभलप गऱ्यो भने मान्छेले कसरी त्यसलाई लाइफमा ढाल्छ भनेदेखि भने अलिकति पाउँछ खुसी हुन्छ, अलिकति गुमाउँछ दुःखी हुन्छ, नयाँ कुरा सिक्छ, लड्छ। लडेपछि मान्छे लडेर बस्दैन, लडेपछि फेरि उठ्छ, फेरि हिँड्छ, फेरि ठोकिन्छ, फेरि लड्छ। जीवन एउटा कन्टिन्युस प्रोसेस हो भन्ने ठान्दछ। त्यो राइट एटिट्युड तपाईँले डेभलप गर्नुभयो भने तपाईँलाई नेपालको नागरिक भएको गर्व लाग्छ। यसो हेर्नुहुन्छ, बेलुका टेलिभिजन हेऱ्यो, कहिलेकाहीँ तपाईँलाई टेलिभिजनभित्रै छिरेर गएर सबै कुरा बडाङ बुडुङ गरिदियो जस्तो लाग्छ। काठमाडौँ हिँड्यो, धुलो मैलो देख्यो, सबै कुरा बर्बाद बिग्रेको जस्तो लाग्छ। एक दिन याद गर्नुहोस्, तपाईँ आजको दिन बिहानदेखि बेलुकासम्म वरिपरि भएको समाचार सुनेको, वरिपरिको देखेर गएर भगवान् कस्तो देशमा जन्मेछु म, कस्तो परिवारमा जन्मेछु म, यस्तो गए गुज्रेको जिन्दगी भनेर सुत्न पनि सकिन्छ। त्यही एटिट्युड राइट भयो भने फेरि त्यही बिचमा फेरि कति राम्रो राम्रो कुराहरू देख्न पनि सकिन्छ। म भर्खर अस्ति 15 दिन अमेरिका गएर आएँ, त्यहाँको यसो हेऱ्यो त अब त्यो अमेरिकासँग हाम्रो कहाँ कम्पेरिजन होला, तर नेपालले भर्खर हामी हाम्रो कन्स्टिट्युसन बनाएर आएर हामी नेपालभित्र हामी 100भन्दा बढी भाषा बोल्ने मानिसहरू छौँ, यति थरीको जातको मानिसहरू छौँ। तपाईँहरूको क्लासमा अहिले हेऱ्यो भने तपाईँहरू कति थरीको यहाँभित्र हुनुहुन्छ। एउटाले अर्काको भाषालाई, एउटाले अर्काको धर्मलाई, एउटाले अर्काको जातिलाई, एउटाले अर्काको एक्जिस्टेन्सलाई एप्रिसिएट गर्ने, सेलिब्रेट गर्ने कुराहरू अमेरिकनहरूले अर्को 50 वर्ष लागेपछि बल्ल हामीसँग सिक्न सक्ने अवस्थामा होला। We are 50 years ahead उनीहरूभन्दा। त्यसमा हामी नेपाली भएको कुराको सन्दर्भमा हाम्रा त्यस्ता सयौँ कुराहरू छन् जसमा हामीहरू खुसी मान्न सक्छौँ, जसमा हामीहरू गौरव गर्न सक्छौँ, तर देख्ने आँखा हामीलाई चाहिन्छ। सो यो नेपालको बारेमा मात्र, ठुल्ठुलो पोलिटिकल कुरा मात्र, लाइफको बारेमा पनि त्यही हो। आफ्नै घर परिवारको आमा बुवा, आफ्नो दाजुभाइ दिदीबहिनी टोल छिमेकमा हेऱ्यो, एप्रिसिएट गर्ने आँखा भयो भने त्यही तपाईँलाई खुसी लाग्छ। एप्रिसिएट गर्ने आँखा भएन भने त्यही कुरा दिक्क लाग्छ, अर्काको राम्रो लाग्छ जहिले पनि। राम्रो पनि मान्छे पनि अर्को राम्रो लाग्छ, पढाइ पनि अर्काको राम्रो लाग्छ, जे पनि अर्काको राम्रो लाग्छ। आफूलाई एप्रिसिएटै गर्न सक्दैन। राइट एटिट्युड भयो भने तपाईँ आफूलाई एप्रिसिएट गर्नुहुन्छ, आफ्नो बाबाआमालाई गर्नुहुन्छ, आफ्नो परिवारलाई गर्नुहुन्छ, अनि हाम्रो कम्युनिटीलाई गर्नुहुन्छ, अनि आफ्नो देशलाई पनि गर्नुहुन्छ। त्यो राइट एटिट्युड चाहिँ एउटा यङ मान्छेसँग हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण वेपन हो। So I wish, I pray तपाईँहरू यो क्लास, यो आज कोठामा हुनुभएको प्रत्येक रिभेरियामा पढ्दै गर्नुभएको, पढेर जाँदै गर्नुभएको प्रत्येक युवक साथीसँग त्यो राइट एटिट्युड तपाईँले राख्न सक्नुहोस्। तपाईँको जीवनमा तपाईँलाई सफलता प्राप्त होस् र तपाईँले आफ्नो परिवारलाई, आफ्ना निम्ति, आफ्नो परिवारका निम्ति, आफ्नो कम्युनिटीको निम्ति र फाइनल्ली हाम्रो देश नेपालका निम्ति ठुलो योगदान पुर्याउने एउटा असल, सुखी, खुसी नेपाली नागरिक बन्ने तपाईँको अभिलाषा पुरा होस्। मेरो तर्फबाट शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।